समादरणीय सज्जनहरू, हामी ज्योतिष शास्त्रलाई अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामीले द्वितीय भाव यानि कि धनभावको स्वामी ग्रहले विभिन्न 12वटै भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त द्वितीय भावलाई धनको मात्रै होइन, द्वितीय भावबाट हामीले हाम्रो फ्यामिलीको कुराहरू, विशेष त व्यक्तिको बाणी कस्तो छ, व्यक्तिको संस्कार कस्तो छ, व्यक्तिको बाल्यकाल कसरी बितेको थियो र विशेष गरेर व्यक्तिको चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ जीवनमा परिपूर्ति हुन्छ कि हुँदैन भनेर पनि द्वितीय भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। र विशेष त व्यक्तिको आँखाको कुराहरू पनि हामीले द्वितीय भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त द्वितीय भावको स्वामी ग्रह चाहिँ अरू विभिन्न फरक फरक भावहरूमा गएर बस्दा व्यक्तिको चाहिँ कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। विशेष त द्वितीय भावमा जुनसुकै राशि अवस्थित भए तापनि, जुनसुकै त्यसको स्वामी ग्रह भए तापनि विशेष त सामान्यतया विभिन्न भावमा गएर बस्दा त्यसले कस्तो फल दिन्छ भन्ने कुराहरू आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। यदि तपाईँको द्वितीय भावको स्वामी ग्रह पनि विशेष त कुन भावमा गएर बसेको छ र मैले जुन फलहरू बताएको छु, जुन ज्योतिष शास्त्रले बताएको छ, त्यो फल चाहिँ तपाईँसँग चाहिँ रिलेट हुन्छ कि हुँदैन, आफूलाई पनि तुलना गर्नुहोला र पक्कै पनि रिलेट भयो भने कमेन्ट बक्समा चाहिँ कमेन्ट पनि गर्नुहोला। र विशेष त धनभावको स्वामी ग्रह कहाँ गएर बसेको छ त्यसले त धनमा प्रभाव पार्छ नै, परिवारमा प्रभाव पार्छ नै, र विशेष त द्वितीय भावमा कुन ग्रहहरू आएर बसेको छ भन्ने कुराले पनि व्यक्तिको धनलाई, व्यक्तिको बाणीलाई र व्यक्तिको परिवारलाई प्रभावित पार्ने स्थिति बन्ने गर्दछ। त्यसले गर्दा आजको बसाइमा हामी केवल भावको स्वामी ग्रह भावेशको चाहिँ विभिन्न फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। अब धनभावको स्वामी लग्नमा गएर अवस्थित भयो भने कस्तो प्रकारको फल प्राप्त हुन्छ? लग्न भनेको व्यक्ति स्वयं हो, व्यक्तिको पर्सनालिटी हो, व्यक्तिको व्यक्तित्व हो, विशेष गरेर व्यक्तिको स्वभाव, व्यक्तिको चाहिँ शरीर, व्यक्तिको मस्तिष्क, व्यक्तिको विभिन्न प्रकारको विचारधाराहरू पनि व्यक्तिको लग्नबाट हेरिन्छ भने विशेष गरेर लग्नको भावमा द्वितीय भावको स्वामी गएर बस्नु भनेको चाहिँ द्वितीय भाव भनेको परिवार, द्वितीय भाव भनेको धन, द्वितीय भाव भनेको बाणी। यस्तो व्यक्तिको चाहिँ व्यक्तित्वमा कतै न कतै द्वितीय भावको प्रभाव चाहिँ नि अत्यन्त बढी पर्ने स्थितिहरू बन्छ। लग्न भाव भनेको विशेष त व्यक्तिको पर्सनालिटी र स्वभाव हो। द्वितीय भावको स्वामी ग्रह जब लग्नमा गएर अवस्थित हुन्छ तब के हुन्छ त भन्दा व्यक्तिको स्वभावमा, व्यक्तिको व्यक्तित्वमा केही न केही उसको परिवारको प्रभाव चाहिँ नि निश्चित रूपमा हुने गर्दछ। त्यसले गर्दा विशेष त अथवा आफ्नो दाईबाट अथवा आफ्नो माताबाट अथवा आफ्नो पिताबाट अथवा चाहिँ आफ्नो पूर्वजहरूले जुन मान्दै ल्याएको संस्कारहरू पनि हामीले द्वितीय भावबाट हेर्ने गर्छौँ। त्यसले गर्दा यस्तो व्यक्तिमा केही न केही चाहिँ आफ्नो पूर्वजहरूको संस्कारको प्रभाव र विशेष त कुनै न कुनै घरको चाहिँ नि एउटा अभिभावकको एउटा चाहिँ प्रभाव अथवा चाहिँ एउटा निगरानी पनि जीवनमा अत्यन्त धेरै रहने गर्दछ भने विशेष त अब ग्रह यदि शुभ ग्रह छ र ग्रह चाहिँ पीडित भएको छैन भने त्यसले एकदम पोजिटिभ खालको प्रभाव दिन्छ भने यदि ग्रह नेगेटिभ भएर बसेको छ, पीडित भएर बसेको छ भने व्यक्तिलाई चाहिँ परिवारको दबाब पनि हुने गर्दछ। एउटा त प्रभाव हुन्छ। यदि शुभ स्थितिमा गएर बसेको छ व्यक्तिलाई चाहिँ परिवारको साथ सपोर्टले गर्दा उसको व्यक्तित्व अत्यन्त उन्नत भएर जाने स्थितिहरू बन्छ। धनको कारण धन पनि विशेष त आफ्नो व्यक्तित्वमा चाहिँ उसले खर्च गर्ने स्थितिहरू पनि बन्छ, किन धनभावको स्वामी लग्नमा आएर बस्यो। त्यसले गर्दा आफ्नो पूर्वजहरूको कारणले, आफ्नो परिवारको कारणले यो व्यक्तिको पहिचान पनि हुने गर्दछ। यस्तो अवस्थामा बाणीको भावको मालिक लग्नमा गएर बस्नु भनेको व्यक्ति एकदम स्पष्ट वक्ता पनि हुन्छ, व्यक्तिमा बाणीको प्रभाव पनि देखिन्छ र यस्तो व्यक्ति धनवान पनि हुन्छ, किन धनको मालिक स्वयं लग्नमा आएर बसिसके पछाडि व्यक्तिको पर्सनालिटीमा केही न केही चाहिँ एउटा धनको, उसको धनको चाहिँ प्रभाव कतिको छ भन्ने कुरा चाहिँ विशेष त उसको पर्सनालिटीबाट पनि झल्किने गर्दछ। अत्यन्त राम्रो स्पष्ट वक्ता पनि हुन्छ, विशेष त फ्यामिलीको साथ सपोर्ट पनि यस्तो व्यक्तिलाई प्राप्त हुन्छ र विशेष त धनको पनि यस्तो व्यक्तिलाई खासै कमी चाहिँ हुँदैन। अब नेगेटिभ इन्फ्लुएन्समा आएर बसेको छ ग्रह, अत्यन्त पीडित भएर बसेको छ, नीच भएर बसेको छ भने यस्तो अवस्थामा त हामीले यसलाई चाहिँ फललाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। तथापि विशेष त द्वितीय भावको मालिक लग्नमा आएर बस्नु चाहिँ विशेष त व्यक्तिको परिवार, व्यक्तिको संस्कार, व्यक्तिको बाणी र विशेष गरेर सम्पूर्ण चिजहरूबाट व्यक्तिलाई चाहिँ आफ्नो शरीरमा, आफ्नो चाहिँ व्यक्तित्वमा त्यसले प्रभावित पार्ने र यदि त्यो चाहिँ श्रेष्ठ, यदि चाहिँ त्यो स्थिति श्रेष्ठ छ व्यक्तिको पर्सनालिटी ठिक हुन्छ, धनको स्थिति ठिक छ व्यक्तिको पर्सनालिटी अत्यन्त राम्रो हुन्छ। तर यस्तो व्यक्ति जसको द्वितीय भावको स्वामी लग्नमा आएर बसेको छ, यदि परिवारमा कलह छ, परिवारमा चाहिँ यदि पीडा छ भने यस्तो व्यक्तिको व्यक्तित्व अथवा स्वभावमा पनि एक प्रकारको डाइरेक्ट त्यसले चाहिँ इन्फ्लुएन्स पारिरहेको हुन्छ, त्यसले चाहिँ असर पारिरहेको हुन्छ। यस्तो व्यक्ति धन यदि अनस्टेबल भयो भने, धनमा प्रब्लमहरू आयो भने पनि यस्तो व्यक्तिको व्यक्तित्वमा तत्काल गिरावट आउने स्थितिहरू बन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले चाहिँ जसको द्वितीय भावको स्वामी लग्नमा आएर बसेको छ, यसले आफ्नो चाहिँ धनको आफ्नो फाइनेन्सियल स्टेबिलिटी चाहिँ एकदम मेन्टेन राख्नुपर्ने हुन्छ अथवा पैसाको विषयमा पैसाको चाहिँ उतार चढावलाई चाहिँ एकदमै सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ, सचेत भएर त्यसलाई चाहिँ कायम राख्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ। नभए यदि धनमा चाहिँ कुनै हानि भयो भने डाइरेक्ट व्यक्तिको व्यक्तित्वमा त्यसले असर गरिरहेको स्थितिहरू हुन्छ। र विशेष त परिवारमा प्रब्लम भयो भने पनि यो व्यक्तिको विशेष त आफ्नो स्वभाव, आफ्नो शरीर र विशेष त व्यक्तित्वमा पनि यसले प्रभाव चाहिँ पार्ने हुन्छ। तथापि सामान्यतः लग्नमा गएर बस्नु व्यक्ति संस्कारी हुन्छ, व्यक्तिको बाल्यकाल श्रेष्ठ तरिकाले नै बित्छ, व्यक्ति कुनै श्रेष्ठ धनवान अमिरको घरमा पनि यस्तो व्यक्ति पैदा हुने स्थितिहरू पनि देखिन्छ। किन धनभाव परिवारको भावको मालिक लग्न, लग्नलाई श्रेष्ठ भाव मानिन्छ, त्रिकोण भाव बलवान भाव मानिन्छ। लग्नमा जुनसुकै ग्रह जान्छ विशेष त व्यक्तिको व्यक्तित्वमा, शरीरमा त्यसले चाहिँ नि प्रभाव पार्ने स्थितिहरू पनि देख्ने गरिन्छ। व्यक्तिको विचारधारामा यसले के गर्छ त भन्दा व्यक्तिको सेन्समा कतै न कतै धन सम्बन्धी विचारधाराहरू पनि यस्तो व्यक्तिको विकास गरिदिन्छ। लग्नमा जब धनभावको स्वामी आएर बस्नु भनेको भौतिकवादी सोच विचारहरू पनि यस्तो व्यक्तिको मस्तिष्कमा चाहिँ आउने गर्दछ र बाणी रिलेटेड, कम्युनिकेसन रिलेटेड यस्तो व्यक्तिले चाहिँ कामहरू गर्यो भने पनि यस्तो व्यक्तिले धनार्जन गर्ने स्थितिहरू चाहिँ श्रेष्ठ रूपमा गर्ने गर्दछ। अब धनभावको अब यहाँ पनि बताइएको छ, विशेष त यो चाहिँ नि फलदीपिकाको एउटा श्लोक मैले लेखेको छु, द्वितीयेषु यदा लग्ने स्वयं वाग्मी धनान्वित। व्यक्ति चाहिँ नि यदि द्वितीयेषु भनेको द्वितीय भावको स्वामी लग्नमा आएर बस्दाखेरि व्यक्ति वाग्मी भनेको अत्यन्त बोली चाहिँ प्रभावशाली भएको र विशेष त धनान्वित भनेको व्यक्ति धनवान हुन्छ भनेर फलदीपिकामा पनि लेखिएको छ। त्यसले गर्दा विशेष त यदि क्रूर ग्रह छ, यदि एफ्लेक्सनमा आएर बसेको छ, पीडित भएर बसेको छ भने व्यक्तिलाई के गर्छ त भन्दा बाणीकै उग्र बनाइदिन्छ, परिवारलाई पनि केही न केही पीडाहरू व्यक्तिले दिन सक्ने हुन्छ, परिवारलाई दुःख दिने पनि हुन्छ। र विशेष त परिवारको भावको स्वामी लग्नमा आएर बस्दाखेरि यदि त्यो गलत प्रभावमा छ भने, पाप प्रभावमा छ भने विशेष त व्यक्तिलाई परिवारको कारणले पनि केही दुःखहरू प्राप्त हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब दोस्रो धनभावको स्वामी धनभावमै बस्दाखेरि द्वितीयाधिपति स्वस्थे वाणी श्री धन सम्पदा। द्वितीयाधिपति भनेको द्वितीय भावको स्वामी स्वस्थे भनेको आफ्नै स्थानमा चाहिँ अवस्थित हुँदा वाणी श्री धन सम्पदा भनेको व्यक्तिको वाणी अत्यन्त श्रेष्ठ हुन्छ। भावेश भावमा बस्यो भने त्यो भावको फल त श्रेष्ठ गराइदिने भयो। अब यो भावको स्वामी चाहिँ यदि यही भावमा अवस्थित भयो भने व्यक्तिलाई धनको लागि त चिन्ता हुँदैन, हैन। विशेष त व्यक्तिलाई परिवार पनि, परिवारको साथ सपोर्ट पनि निश्चित रूपमा प्राप्त हुन्छ। तर यहाँनिर बेनिफिक र मेलेफिक दुईटा ग्रहहरूले नैसर्गिक शुभ ग्रहहरू र विशेष त अशुभ ग्रहहरूमा पृथकता चाहिँ दिने गर्दछ। यदि राहु, मङ्गल, शनि जस्ता ग्रहहरू, केतु जस्ता ग्रहहरू छन्, व्यक्तिको वाणीमा केही न केही कठोरता, सूर्य ग्रहलाई पनि केही न केही क्रूरता र केही न केही चाहिँ परिवारलाई उसको बोलीको कारणले गर्दा पनि परिवारलाई एक प्रकारको चाहिँ दमन गर्ने खालको स्थितिहरू, परिवारबाट टाढा लाने खालको स्थितिहरू, अशुभ ग्रहहरू बस्दा व्यक्तिलाई चाहिँ बच्चा बेलामा घरबाट टाढा गएर बस्नुपर्ने स्थिति, परिवारबाट अलग हुनुपर्ने स्थिति अथवा बच्चा बेलामा अत्यन्त धेरै कष्ट सामना गर्नुपर्ने स्थितिहरू पनि यस्तो व्यक्तिले चाहिँ देख्नुपर्ने हुन्छ। तथापि मेलेफिक ग्रह बसे पनि यदि अशुभ ग्रह छ भने पनि यदि स्वस्थ भएर बसेको छ, आफ्नै राशिमा अवस्थित भएको छ, भावेश भावमा बसेको छ भने व्यक्तिलाई धन त प्राप्त हुन्छ। तर परिवारसँग चाहिँ यदि अशुभ ग्रहहरू छ भने व्यक्तिलाई जति धन भए पनि, जति सम्पन्नता भए पनि परिवारसँग एक प्रकारको अत्यन्त प्रेम र अत्यन्त सद्भावको स्थितिहरू चाहिँ नबन्ने स्थितिहरू पनि देखिन्छ। त्यसले गर्दा विशेष त यदि शुक्र, बुध जस्ता, बृहस्पति जस्ता ग्रहहरू द्वितीय भावमा गएर बस्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति, वाणी पनि संयमित बनाउँछ, मधुर भाषी पनि व्यक्ति हुन्छ भने यदि मङ्गल, सूर्य, शनि जस्ता ग्रहहरू गएर बस्दा व्यक्तिको खानपिनमा भयो, विशेष त व्यक्तिको बोलीमा केही न केही क्रूरता, केही न केही उग्रता र केही न केही हतारमा चाहिँ बोल्ने, वाणीमा केही न केही कठोरताको स्थितिहरू पनि द्वितीय भावमा गएर बसेको मेलेफिक ग्रहको प्रभावले चाहिँ व्यक्तिको जीवनमा देखिने गर्दछ। धनको लागि श्रेष्ठ स्थिति नै बन्छ, विशेष त व्यक्तिको संस्कारको लागि श्रेष्ठ स्थिति बन्छ। धनभावको स्वामी धनभावमा गएर बस्नु वाणीलाई, परिवारको लागि र विशेष त व्यक्तिको चाहिँ नि धनको लागि पनि अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। अब धनभावको स्वामी तृतीय भावमा गएर बस्नुलाई चाहिँ नि मैले यो बृहत पराशर होरा शास्त्रको एउटा श्लोक छ, द्वितीयाधिपति तृतीयस्थो भ्रातृलाभम प्रयच्छति। द्वितीय भावको स्वामी, धनभावको स्वामी तेस्रो भावमा गएर बस्नु भनेको यो व्यक्तिलाई के हुन्छ त भन्दा भाइहरूको साथ सपोर्ट पनि प्राप्त हुने गर्दछ।
र विशेष गरेर तृतीय भाव धनबाट धन, धनकोबाट द्वितीय भाव मानिन्छ तृतीय भावलाई। त्यसले गर्दा विशेष त पराक्रमको भावमा जब कसैको धनेश गएर बस्छ यस्तो व्यक्तिले पराक्रमद्वारा धन आर्जन गर्ने स्थितिहरू पनि बन्छ भने विशेष त नेटवर्किङ मार्केटिङको कामहरू भयो, कम्युनिकेसन स्किल यस्तो व्यक्तिमा श्रेष्ठ हुन्छ। किन द्वितीय भावको स्वामी तृतीयमा गएर बस्नु, तृतीयबाट विशेष त डकुमेन्टेसन, विशेष त लेखन कार्यहरू, यस्ता यस्ता चाहिँ कलाकार आर्टिस्टिक ट्यालेन्टहरूको कुराहरू पनि हामीले विशेष तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा द्वितीय भावको स्वामी तृतीय भावमा गएर बस्ने व्यक्ति अत्यन्त मधुर भाषी हुन्छ, कम्युनिकेसन स्किल व्यक्तिको अत्यन्त श्रेष्ठ हुन्छ। किन बाणीको मालिक कम्युनिकेसनमा गएर बस्नु भनेको व्यक्ति अत्यन्त राम्रो चाहिँ नि कम्युनिकेसन गर्ने स्थिति हुन्छ। घुमफिर गर्नमा पनि यस्तो व्यक्तिले पैसा खर्च गर्न सक्छ। विशेष त धनको लागि अत्यन्त श्रेष्ठ स्थिति बन्छ व्यक्तिले पराक्रमद्वारा आफूले चाहिँ साथ सपोर्ट अथवा आफ्नो भाइहरूको माध्यमबाट पनि आफूभन्दा मुनिको सन्तानहरूको साथ सपोर्टबाट पनि यस्तो व्यक्तिले धनार्जन गर्ने स्थितिहरू चाहिँ देखिन्छ भने विशेष त यस्तो व्यक्ति चाहिँ एक ठाउँमा स्टेबल भएर नबस्ने, परिवारबाट पनि केही न केही चाहिँ अलिक टाढा रहने स्थितिहरू पनि देखिने गर्दछ। अब यदि चाहिँ नि द्वितीय भावको मालिक चाहिँ यदि चतुर्थ भावमा गएर बसेको छ भने चतुर्थक धननाथो सुखम सौख्यम च बन्धुसु। अब धनको मालिक सुख भावमा गएर बस्यो भने विशेष त सुख परिवारको कारणले व्यक्तिले सुख प्राप्त गर्ने हुन्छ र धनको सुख पनि व्यक्तिले भोग गर्ने स्थितिहरू बन्छ भने विशेष त व्यक्तिको बाणी पनि अत्यन्त मधुर हुन्छ। किन बाणीको भावको मालिक केन्द्र भावमा गएर बस्नु, चतुर्थ भावमा गएर बस्नु, मनको भावमा गएर बस्नु भनेको विशेष त यस्तो व्यक्तिलाई फ्यामिलीको साथ सपोर्टहरू पनि प्राप्त हुने गर्दछ। मधुर भाषी पनि हुन्छ व्यक्ति र विशेष गरेर व्यक्तिलाई चाहिँ धनागमनको लागि पनि विशेष त आफ्नो ल्यान्डबाट, विशेष त जग्गा जमिनबाट, विशेष त वाहनहरूबाट पनि यस्तो व्यक्तिले विभिन्न चाहिँ गाडी सवारी साधन इत्यादि भोगविलासका सामानहरूबाट पनि यस्तो व्यक्तिले धनार्जन गर्न सक्छ भने विशेष त वास्तु आदि गरेका विभिन्न क्रियाकलापहरूलाई कर्महरूलाई पनि चतुर्थ भावबाट अध्ययन गर्ने गरिन्छ। त्यसले गर्दाखेरि विशेष त होम डेकोरेसन, घरको सामानहरू, वास्तु सम्बन्धी कामहरू र विशेष गरेर वाहनहरूको अथवा जग्गा जमिनको चाहिँ यस्तो व्यक्तिलाई जग्गा जमिनको माध्यमबाट पनि धनार्जन गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा देखिन्छ। यदि पञ्चम भावमा धनभावको स्वामी गएर बसेको छ भने विशेष त पञ्चमे धननाथस्ते विद्यायाम लाभम ऋच्छति। धन भावको स्वामी पञ्चम भावमा गएर बस्यो भने यस्तो व्यक्तिले विद्याद्वारा धनार्जन गर्ने स्थितिहरू पनि बन्छ र विशेष त यस्तो व्यक्तिको सन्तान जन्म पश्चात यस्तो व्यक्तिको विशेष त धन सम्पत्तिमा अझै उन्नति प्रगति हुँदै जाने। किन धनेश छैटौँ पञ्चममा गएर बस्नु भनेको जब सन्तान हुन्छ, पञ्चमको एक्टिभिटिज जब व्यक्तिले गर्छ तब धनको चाहिँ नि आफसे आफ जागृति हुने गर्दछ। यस्तो व्यक्तिले पढेर लेखेर विशेष त विद्या आर्जन गर्दै जाँदा पनि यो व्यक्तिले बिस्तारै धन कमाउँदै पढाइबाट नै धन कमाउने स्थितिहरू पनि बन्छ। विशेष त सन्तान पनि यस्तो व्यक्तिको धनी पनि हुने गर्दछन्। विशेष त यस्तो व्यक्तिलाई एक प्रकारको चाहिँ नि प्रेम सम्बन्ध अथवा चाहिँ नि विभिन्न प्रकारको चाहिँ नि एउटा मधुर भाषा बाणी पनि अत्यन्त श्रेष्ठ स्थितिहरू बन्ने गर्दछ। यो भाव चाहिँ कुटुम्बको भाव पनि हो। कुटुम्ब भावको मालिक चाहिँ पञ्चममा गएर बस्नु भनेको पक्कै पनि व्यक्ति चाहिँ राम्रो कुटुम्ब, किन त्रिकोणको भाव पुण्यको भाव पनि मानिन्छ। त्यसले गर्दा पुण्यको प्रभावको कारणले यस्तो व्यक्तिले धनार्जन गर्ने स्थितिहरू पनि बन्छ र परिवारमा एउटा सच्चा अत्यन्त श्रेष्ठ संस्कार पनि यस्तो व्यक्तिले प्राप्त गर्न सक्छ। बाल्यकालको मालिक चाहिँ विशेष त विद्याको भावमा गएर बस्ने व्यक्ति बाल्यकालमै चाहिँ राम्रो पढ्ने, पढाइ लेखाइ गर्ने स्थितिहरू पनि यस्तो व्यक्तिको देखिन्छ र विशेष त पढाइबाट धनार्जन गर्ने चाहिँ अत्यन्त श्रेष्ठ स्थिति पनि पञ्चम भावमा गएर बसेको धनेशले चाहिँ गराउने गर्दछ। अब यदि धनेश चाहिँ छैटौँ भावमा गएर बस्यो भने विशेष त परिवारको भावको मालिक, बाणीको भावको मालिक र विशेष त धनभावको मालिक, संस्कारको भावको मालिक चाहिँ छैटौँ भावमा गएर बस्नु, काम क्रोध लोभ मोह मद मात्सर्यको भावमा गएर बस्नु भनेको यदि चाहिँ यस्तो व्यक्तिको पैसा पनि ऋणमा डुब्न सक्छ। विशेष गरेर आफ्नै फ्यामिलीसँग यस्तो व्यक्तिको शत्रुता पनि बन्न सक्छ र विशेष गरेर बाणीमा पनि व्यक्तिको चाहिँ अत्यन्त रिस, काम क्रोधहरू पनि यस्तो व्यक्ति क्रोधी पनि हुन सक्छ विशेष गरेर। त्यसले गर्दाखेरि त्यो कुरामा अत्यन्त सावधान हुनुपर्ने हुन्छ। यदि पाप प्रभावमा आएर बसेको छ भने यस्तो व्यक्तिको आफ्नो परिवार नै शत्रु बन्ने स्थितिहरू पनि बन्छ र विशेष त कोर्ट केस मुद्दा मामलामा यस्तो व्यक्तिको धन खर्च हुने स्थितिहरू पनि बन्छ। रोग बिरामको कारणले यस्तो व्यक्तिको धन खर्च हुने पनि गर्छ, किन रोग बिरामको भाव पनि मानिन्छ छैटौँ भाव।
र विशेष गरेर चाहिँ शत्रुताको भाव पनि मानिन्छ छैटौँ भाव। त्यसले गर्दा परिवारको मालिक शत्रुतामा गएर बस्नु भनेको यसले चाहिँ केही न केही व्यक्तिलाई परिवारबाट चाहिँ हानि नोक्सानी बेहोर्नु पर्ने, परिवारसँग साथ सपोर्ट राम्रो नहुने, व्यक्तिको बाल्यकाल चाहिँ केही कष्टमय भएर चाहिँ बित्ने स्थितिहरू पनि देखिन्छ भने विशेष गरेर यस्तो अवस्थामा चाहिँ व्यक्तिले चाहिँ रोगबाट, स्वास्थ्यबाट पनि फ्यामिलीमा कोही न कोही व्यक्ति बिरामी पनि अवश्य हुन सक्छ है। द्वितीय भावको स्वामी जब छैटौँ भावमा गएर बस्दा चाहिँ फ्यामिलीमा कोही न कोही व्यक्तिलाई दुःख कष्ट अथवा प्रब्लमहरू, ऋणहरू घरमा रहिरहने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। अब यदि चाहिँ नि धनभावको स्वामी ग्रह सप्तम भावमा गएर बस्नु, धनको मालिक सप्तममा गएर बस्नु, विवाह पश्चात व्यक्तिलाई धनागमनको स्थिति पनि गर्छ। किन धनको भावको स्वामी ग्रह सप्तममा गएर बस्नु भनेको विशेष त व्यक्तिको पार्टनर पनि केही धनी हुने स्थितिहरू पनि देखिन्छ। विशेष त भोगविलासको भाव पनि मानिन्छ। यस्तो व्यक्तिले आफ्नो धनद्वारा भोगविलास गर्ने स्थितिहरू पनि बन्छ। सप्तम भाव भोगविलासको भाव पनि हो र विशेष त फ्यामिलीको भावको स्वामी सप्तममा गएर बस्ने यहाँबाट व्यवसायको कुराहरू पनि हेरिन्छ। यस्तो व्यक्तिले फ्यामिली बिजनेसहरू गरेर अगाडि बढेर पनि श्रेष्ठ धनार्जन गर्ने स्थितिहरू बन्न सक्छ। यहाँ पनि बताइएको छ षष्ठस्थे धननाथेतु व्यय ऋण क्लेशदायक। यदि छैटौँ भावको स्वामी धनभावमा छैटौँ भावमा यदि धनेश गएर बस्छ भने व्यक्तिलाई व्ययको, ऋणको, क्लेशको चाहिँ प्राप्ति हुने गर्दछ भने विशेष त सप्तमी स्थित बागीसे पति सौख्यम धनम शुभम। यदि सप्तममा गएर बस्छ भने विशेष त व्यक्तिलाई श्रीमतीको अथवा श्रीमानको सुख पनि प्राप्त हुन्छ र विशेष गरेर व्यक्तिको चाहिँ नि सौख्य धनम शुभम भनेको सुख सुविधाहरू पनि, किन धनको मालिक गएर विशेष त व्यक्तिको धनको मालिक गएर सप्तम भोगमा गएर बस्नु भनेको व्यक्तिले धनको चाहिँ भोग गर्ने। अब धनको तिनटै मात्रै बाटो हुन्छ, दानम भोगो नाश, कि त दान गर्नु पर्यो कि त भोग गर्नु पर्यो, नभए धन त त्यत्तिकै नाश भएर जान्छ। त्यसले गर्दा धनको भोग गर्नु पनि एउटा सदुपयोग नै हो। त्यसले गर्दा विशेष सप्तममा यदि धनेश गएर बस्छ भने यस्तो व्यक्तिले धनको उपभोग गर्ने, भोग विलासहरू गर्ने, फ्यामिलीको साथमा यस्तो व्यक्तिले व्यवसायहरू गरेर पनि अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। अब विशेष गरेर अष्टम भावको कुरा गर्नुपर्दा अष्टमी धननाथस्थे क्षयम वित्तम च बन्धु छ। अब अष्टममा गएर बस्नु भनेको अष्टमलाई प्रब्लमको भाव मानिन्छ, विशेष गरेर ट्रान्सफर्मेसनको भाव पनि मान्ने गरिन्छ। यस्तो व्यक्तिको परिवारको कारणले अथवा चाहिँ धनको कारणले केही न केही जीवनमा अत्यन्त उतार चढावको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। धनको कारणले यो व्यक्ति एकचोटि अत्यन्त पीडामा जाने स्थितिहरू पनि बन्छ। त्यो पीडालाई जब यसले सामना गरेर अगाडि बढ्छ, यस्तो व्यक्ति पक्कै पनि यदि लग्नेश ग्रह बलवान भएर बसेको खण्डमा यो व्यक्ति अन्तिममा अवश्य पनि उठेर अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। किन अष्टममा गएको चाहिँ धनेशले अष्टम धन भावलाई पूर्ण दृष्टिले पनि देखिरहेको हुन्छ। त्यसले गर्दा यस्तो व्यक्ति बाणीमा यदि एफ्लेक्सनमा आएको छ, बाणीमा व्यक्ति झुट बोल्न सक्छ। कुटुम्बमा पनि कुटुम्बको कारणले यस्तो व्यक्तिलाई केही चिन्ताको स्थितिहरू पनि बन्न सक्छ र विशेष त यस्तो व्यक्तिलाई चाहिँ बाल्यकालमा अत्यन्त कष्टको स्थितिहरू, दुःखको स्थितिहरू पनि सामना गर्नुपर्ने स्थिति पनि देखिन्छ जब द्वितीय भावको मालिक अष्टममा गएर बसिरहेको हुन्छ। अथवा व्यक्तिले रिसर्चको काम गर्छ, कुनै चाहिँ टेक्निकल कामहरू गर्छ, कन्स्ट्रक्सनको कामहरू गर्छ अथवा चाहिँ नि विभिन्न चाहिँ नि तपाईँको रहस्यमय रिसर्च आदिको कामहरू गर्छ भने यस्तो व्यक्तिलाई धनागमनको स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि धनभावको स्वामी नवम भावमा गएर बस्नुलाई चाहिँ प्लेसमेन्टको हिसाबले अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्तिलाई भाग्यको कारणले धन प्राप्त हुने स्थिति बन्छ, पिताबाट पनि लाभ प्राप्त हुने स्थिति बन्छ भने यस्तो व्यक्तिले धार्मिक कार्यमा धनको खर्च गर्छ अथवा धार्मिक क्रियाकलापहरू जति गर्छ यो मान्छेले, त्यो व्यक्तिलाई चाहिँ धनको अथवा चाहिँ परिवारको सुख सुविधाहरू विशेष त वृद्धि हुँदै जान्छ। धनको वृद्धि धार्मिक कार्यबाट धनको वृद्धि हुन्छ भन्ने खालको एउटा यसले चाहिँ नि इन्डिकेसन चाहिँ दिने गर्दछ। त्यसले गर्दा विशेष त यसलाई अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। विशेष त धनको लागि अत्यन्त श्रेष्ठ स्थिति र व्यक्तिको संस्कारको लागि अत्यन्त श्रेष्ठ स्थिति। संस्कारको भावको मालिक नै नवममा गएर बस्नु यस्तो व्यक्तिलाई पक्कै पनि एउटा संस्कारी परिवार चाहिँ नि हुन सक्छ भन्ने खालको पनि यसले चाहिँ नि इन्डिकेसन दिन्छ। नवमे धननाथस्थे भाग्य लाभ धनागम, भाग्यले लाभ दिन्छ, विशेष त धनागमन निरन्तर रूपमा हुन्छ भनेर यो पनि विशेष त बृहत पराशर होरा शास्त्रमा लेखिएको छ। अब चाहिँ अर्को श्लोकको कुरा गर्नुपर्दा दशमे स्थित बागीसे कीर्ति कार्य समृद्धता। यदि दशम भावमा द्वितीय भावको स्वामी गएर बस्छ भने विशेष त परिवारको भावको, धनको भावको र विशेष त बाणीको भावको मालिक विशेष त फेमको भावमा गएर बस्नु, इज्जतको भाव, यस्तो व्यक्तिको एउटा प्रेजेन्टेसन अत्यन्त राम्रो हुन्छ। यस्तो व्यक्तिको चाहिँ व्यक्तित्व आफ्नो प्रोफेसनको कारणले व्यक्तित्व चाहिँ अत्यन्त श्रेष्ठ बन्ने हुन्छ। जति कर्मद्वारा यस्तो व्यक्तिले धन आर्जन गर्ने स्थितिहरू पनि बन्छ र विशेष त फ्यामिलीको साथमा जोडिएर पनि यस्तो व्यक्ति चाहिँ व्यवसाय गर्ने, कर्महरू गर्ने स्थितिहरू पनि बन्ने गर्दछ र जति कर्महरू गरेर व्यक्तिलाई धनागमनको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यो प्लेसमेन्टलाई पनि अत्यन्त श्रेष्ठ चाहिँ नि प्लेसमेन्ट मान्न सकिन्छ। कर्मद्वारा धन प्राप्ति गर्ने श्रेष्ठ स्थिति चाहिँ मान्न सकिन्छ। अब एकादश भावमा गएर बस्नु पनि धनभावको स्वामी आएको भावमा गएर बस्नु भनेको अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। विशेष त यहाँबाट आफूभन्दा अग्रजहरू पनि हेरिन्छ, आफ्नो साथी सर्कल सोसाइटीहरूबाट पनि यस्तो व्यक्तिलाई धनागमन गर्ने स्थितिहरू, विशेष त एउटा साथी सर्कलमा चाहिँ कुनै कामहरू प्लानिङहरू गरेर पनि यस्तो व्यक्तिले चाहिँ पैसा कमाउने स्थितिहरू देखिन्छ। त्यसले गर्दा विशेष त इच्छा पूर्ति धनको कारणले, परिवारको कारणले यस्तो व्यक्तिको इच्छाहरू पूर्ति हुने स्थितिहरू पनि देखिन्छ। अब यहाँ बसेको ग्रहले डाइरेक्ट चाहिँ पञ्चम भावमा पनि दृष्टि दिन्छ। त्यसले गर्दा विशेष त विद्याको लागि पनि श्रेष्ठ स्थितिहरू मान्न सकिन्छ। अब द्वादश भावमा गएर चाहिँ यदि धनेश गएर बस्नु भनेको विशेष त व्यक्तिलाई विदेशको क्षेत्रहरूबाट धनागमनको स्थितिहरू बन्छ। विशेष त परिवारबाट यो व्यक्ति टाढा जानुपर्ने स्थितिहरू पनि बन्छ। विशेष त किन यो भनेको परिवारको भाव, यो व्ययको भाव, व्यक्तिलाई परिवारको व्यय भनेको परिवारबाट केही न केही चाहिँ अलगावको स्थितिहरू, टाढा रहनुपर्ने स्थितिहरू, विशेष त धनको पनि केही न केही खर्चको स्थितिहरू बन्छ। तर यदि व्यक्ति विदेशमा गएर पैसा कमाउँछ भने श्रेष्ठ स्थिति पनि मानिन्छ धनको लागि। त्यसले गर्दा केही न केही परिवारबाट, केही न केही चाहिँ धनबाट अथवा केही न केही यस्तो व्यक्ति बाणीहरू पनि बिस्तारै बिस्तारै यस्तो व्यक्ति चाहिँ बोली चाहिँ कम गर्दै गर्दै जाने स्थितिहरू पनि बन्छ। र यस्तो व्यक्ति कतिपय अवस्थामा चाहिँ उपदेश दिने स्थितिमा पनि पुग्छ। किन बाणीको व्यय भनेको के हो? उपदेश दिनु, अरूलाई चाहिँ शिक्षाहरू दिने, अरूलाई गाइडिङहरू दिने, यस्तो खालको कामहरूतिर पनि यस्तो व्यक्ति श्रेष्ठ स्थितिमा पुग्ने गर्दछ। विदेशबाट धनागमन गर्ने एउटा श्रेष्ठ स्थिति पनि मान्ने गरिन्छ। अथवा विदेशी व्यापार, विदेशी एक्सपोर्ट इम्पोर्टको कामहरूबाट पनि अथवा घरबाट टाढा रहेर बसेर पनि यस्तो व्यक्तिले धन आगमन गर्ने स्थितिहरू बन्छ। विशेष त परिवारबाट केही न केही टाढा रहनुपर्ने स्थिति पनि यस्तो अवस्थामा चाहिँ देख्न सकिन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर धनभावको स्वामी ग्रह चाहिँ फरक फरक भावमा गएर बस्दाखेरि कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू हामीले केही सटिक र केही सूक्ष्म अंशहरू आजको बसाइमा हामीले अध्ययन गऱ्यौँ। यदि हजुरहरूलाई आजको बसाइमा हामीले अध्ययन गरेको कुरा अत्यन्त महत्त्वपूर्ण कुराहरू ज्योतिष सिक्नको लागि केही हजुरहरूलाई सहारा मिल्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र केही कुराहरू चाहिँ नि हजुरहरूलाई जिज्ञासाहरू भए, पाठसँग सम्बन्धित जिज्ञासाहरू भए हजुरहरूले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। अघिल्लो बसाइमा हामीले विशेष तृतीय भावको स्वामीले 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरूको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, राधे राधे।